सर, अब यो एक्सपेक्टेसन भन्दा पनि बाहिरको एउटा आदेश आयो नि होइन, जो जसरी आम नागरिकले आज धरौटीमा छुट्छन् भन्ने आशा थियो, अपेक्षा थियो, त्यो अपेक्षा पुरा भएन सर।
यसलाई आम नागरिकको अपेक्षा एउटा कुरा हुन्छ, कानुनका आफ्ना बाइन्डिङ्सहरू हुन्छन्। त्यसो भएकाले समाज एकातिर कानुन अर्कातिर भयो भने परिणाम अर्कातिर आउँछ भन्ने कुराको उदाहरण हुनसक्छ। यहाँभन्दा अन्यथा के भन्ने यसलाई?
अब पूर्वपक्षको लागि खास किन पठायो त? त्यस्तो के प्रमाण भेटियो र पठायो?
आदेशमा के भनिएको छ भने तत्काल प्राप्त प्रमाणद्वारा यी सन्दिप लामिछाने निर्दोष हुन् भन्न सकिने अवस्था देखिएन। तत्काल प्राप्त प्रमाणहरूलाई के केलाई आधार लिएको छ भने चाहिँ जाहेरवालाको किटानी जाहेरी दरखास्त, मौकामा गरिएको कागज, पीडितले दिएको चाहिँ कागज, घटनास्थल प्रकृति मुचुल्का, पीडितको शरीर परीक्षण रिपोर्ट र होटेल वालाले गरिदिएको कागज लगायतका मौका बुझिएका कागजहरूले लाई विवेचना गर्दा तत्काल प्राप्त प्रमाणद्वारा सन्दिप लामिछाने निर्दोष छन् नै भन्न सकिने अवस्थामा यो अदालत पुग्न सकेन भन्ने आदेशमा आधार लिएको छ।
जसरी सन्दिप लामिछानेको अधिवक्ता अथवा वकिलहरूले भन्नुभएको थियो नि कि दुईटा जन्मदर्ता बसाइसराईको कुरा, त्यसपछि हस्पिटलमा नाबालिका भनिएकी केटी जो जाहेरवाली जन्मिएको कुराहरूलाई
हो, त्यो कुरालाई पनि चाहिँ उल्लेख गरिएको छ आदेशमा। आदेशमा भनिएको छ प्रतिवादीका तर्फबाट कानुन व्यवसायीहरूले पेश गर्नुभएको चाहिँ साबालक भइसकेको जन्मदर्ता, हस्पिटलका कागज लगायतका प्रमाणहरूको चाहिँ पछि मूल्याङ्कन हुने नै हुँदा र हालको तिनीहरूको सम्बन्धित निकायसँग परीक्षण गरि नसकिएको हुँदा हाललाई सो सन्दर्भमा त्यही कुरा हो भन्न अवस्थामा पुग्न सकिने अवस्था नदेखिएको भन्ने आधार लिएको छ।
सन्दीपजीको प्रतिक्रिया चाहिँ के छ यो विषयमा? तपाईँले भेट्नु पनि भयो होला।
पछि सन्दीपजीलाई त्यहाँ भेट्दाखेरि धेरै कुरा उहाँसँग गरिएन। उहाँ अब म छुट्न सक्छु भन्ने उहाँ आश्वस्त हुनुहुन्थ्यो, तर उहाँलाई अलिकति त्यो आशाभन्दा बाहिरको आदेश आइसकेपछि उहाँसँग मैले त्यसरी व्यक्तिगत रूपमा तपाईँको प्रतिज्ञा क्रेप भन्ने शब्द त सोधिनँ। उहाँलाई चाहिँ प्रहरी भ्यानमा राखेर लिएर गइयो, दिल्ली बजार कारागार चलान भएको भन्ने कुरा छ।
अब कसरी अगाडि बढ्छ होला जस्तो लाग्छ यो केस चाहिँ कसरी बढ्नु पर्छ?
होइन, दुईटा अवस्था छन् हेर्नुहोस्। अवस्था नम्बर 1, यो आदेश चित्त नबुझे उप चाहिँ हाम्रो संहिताको 73 नम्बर बमोजिम हाइकोर्टमा निवेदन लाग्छ। दोस्रो कुरा, त्यसलाई स्वीकार गरेर जिल्ला अदालतमै मुद्दाको अन्तिम किनारा गर्ने। अब अघि सम्बन्धित चाहिँ हाम्रा केही चाहिँ सुधा म्यामहरूले भन्नुभयो यसलाई चाहिँ हामी चित्त नबुझाउन सक्छौँ, हामी हाइकोर्टमा जान्छौँ भन्नुभयो। उहाँहरूबिच आन्तरिक छलफल होला र सन्दिप लामिछानेसँग पनि छलफल होला, तर केही मुद्दाहरूमा देखिएको परिणाम आजसम्मको हेर्ने हो भने पल्साका मुद्दामा उच्च अदालत जाँदाखेरि पनि सुरुको आदेश सदर भएर आएको, सभामुख कृष्णबहादुर महराका मुद्दामा पनि उच्च अदालतबाट त्यस्तै प्रकृतिका आदेश आएको हुँदा मुद्दाको छिटो छैटो पो गर्ने हो कि भन्ने छलफल पनि गर्न सक्नुहुन्छ उहाँहरूले। यो चाहिँ उहाँहरूले निर्णय गर्ने कुरा हो।
जस्तो सन्दीपजी सधैँ चाहिँ मास्क लगाएर अलिकति लुक्दै चाहिँ हिँड्नुहुन्थ्यो, आज चाहिँ मास्क पनि देखिएन, उहाँको क्याप टोपी पनि देखिएन, एकदमै फेस देखाएरै चाहिँ प्रहरीको भ्यानमा चढ्नुभयो। यसलाई चाहिँ कसरी लिन सकिन्छ?
अब यो चाहिँ कस्तो ड्रेस कसले लगायो भन्ने कुरा चाहिँ त्यो चाहिँ पहिरनसँग सम्बन्धित व्यक्तिले उत्तर दिने हुँदा कानुन व्यवसायीले त्यतातर्फ इन्डिकेटै गरे आउँदैन कि त्यो कसैको लवाई खुवाई र उसको साइकोलोजीसँग भन्दा पनि मुद्दाको चाहिँ फैसला र चाहिँ आदेशलाई हेर्ने हो।
हजुर,
अब यो मुद्दामा आएको आदेशको एउटा तपाईँहरूले चाहिँ सोचेको र आम दर्शकको एउटा प्रश्न हुन्छ नि, दुईटा जन्मदर्ता छन्, रेपको गुन्जाइस छैन, चाहिँ सहमतिमा करण लिइदिनु भएको छ भने कसरी यसरी पूर्वपक्षका लागि राख्ने? यसले एउटा युवा पङ्क्तिमाथि त ठुलो अन्याय पर्न जान्छ, यसले आगामी दिनमा पनि युवाहरूका लागि नजिर हुन्छ, यसले नेपाली समाजमै बस्ने कि विदेशी नै भन्ने खालको मानसिकता तयार हुन्छ भन्ने लाइनको जुन एउटा सामाजिक सोच छ नि, यसको सम्बोधन भनेको अदालतले त कानुनको व्याख्या गर्ने हो। कानुन निर्माताले हिजो हामी 16 वर्षलाई एउटा साबालक उमेर मान्दै गर्दा आज जुन 18 वर्ष हामीले ल्यायौँ, त्यसको परिणाम त पनि कैयौँ यस्ता मुद्दाहरू परेको र त्यसको कुनै न कुनै सिनारियो यो मुद्दामा पनि देखिएकाले राज्यले यसलाई के विचार गर्नु पर्यो भने कानुन निर्माणमा त कतै हामी चुकेका छैनौँ, त्यसले गर्दाखेरि न्याय प्रदान गर्न मान्य न्यायाधीशज्यूहरूलाई, अदालतलाई चाहिँ प्रदान गरिएको न्याय जनपक्ष भएन भन्ने गुनासो त आइराखेको छैन भन्ने तर्फ चाहिँ राज्यले सोचेर यसतर्फ चाहिँ राज्य अगाडि बढ्यो भने न्याय प्राप्ति हुन सक्छ भन्ने मलाई लाग्छ।
भनेपछि अहिलेको विद्यमान जुन करणी सम्बन्धी ऐन छ यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरा हो।
त्यो करणी सम्बन्धी ऐनले 18 वर्षसम्मको अवस्थालाई नाबालक भनिदियो। नाबालकमाथि भएका क्रियामा तपाईँको जबरजस्ती भयो भएन भन्ने कुराको गुन्जाइस भन्दा पनि करणी दिनुभयो कि भएन भन्ने अवस्थामा हेरियो। र विदेशी कानुनहरूलाई हेर्ने हो भने कोही व्यक्तिलाई थुनामा राख्नुभन्दा अगाडि त्यो देशमा बस्न दिने अधिकार, त्यो एरियामा बस्न दिने अधिकार, उसलाई घरमा बस्न दिने अधिकार, अर्थात् उसलाई नजरबन्द गर्दा थुनामा राख्दाखेरि पनि कारागारमै मात्रै होइन, त्यो देश छोडेर बाहिर जान नपाउने या कुनै जिल्ला छोडेर बाहिर जान नपाउने वा चाहिँ यी यस्ता विभिन्न प्रोभिजनहरू छन्। तर हामी कहाँ कानुनमा त्यो व्यवस्था नगरिएर पुरानै कानुनी व्यवस्थालाई निरन्तरता दिएका कारण पनि कतिपय मुद्दामा यस्तो आदेश गर्न अदालत बाध्य भएको अवस्था देखिन्छ।
हस्, thank you sir.
अब तपाईँहरूको प्लानिङ के छ?
होइन, अब म यो विषयमा त अब सबैले सल्लाह गर्छ।